होइन त्यो। अब भुन्टीले त त्यो केटाले भूमिकालाई तनाव दिइरहेको बेलामा त्यो केटालाई सम्झाइ बुझाइ गर्नको लागि एकचोटि चाहिँ मैले फोन गरेको हुँ भनेर भन्छन्। भुन्टी चौकी जान चाहिँ किन डराइरहेकी छिन्? त्यसलाई अब मैले गाली गरेर हुन्छ कि रिसाएर हुन्छ कि कुटेर हुन्छ कि तहमा राख्नुपर्छ भन्ने सोचिरहेको छु।
तपाईँले ठिक भन्नुभयो। आमाले र मैले त पहिला नै भनेको हो नि। तपाईँले दुई चार थप्पड हानिदिनु के दाइ, अनि त्यसपछि त्यसले आफ्नो गल्ती स्वीकार्छ।
दुई चार झापट मात्रै होइन, मलाई झापटै झापट हानेर पर्दाले रेटी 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 पारेर गिटिक गिटिक हुने गरी मृत्यु दण्ड नै दिन लाए पनि मैले गर्दै नगरे गल्तीका लागि नि स्वीकार गरेर सजाय म मरे नि भोग्दिनँ। पत्ता पनि लगाइसकेकी छु। अस्ति नै तपाईँ र देवर भाइको झगडा गराउँदाखेरि त्यसले मुसँग बदला लिनलाई होला, त्यसले त्यो जमिनदारको छोरासँग मिलेर अनि कुनी को कोसँग मिलेर हो यो सब षड्यन्त्र रच्याएछ।
तँलाई थाहा छ को मोटे हो त्यो?
मोटे कहाँ जाउँ, सबैजनाले त्यसलाई चौकिया लैजाउँ अनि त्यसैले कुरो क्लियर गर्छ भनेर जाऊँ न पहिला त्यहाँ सबैजना।
किन जाने?
दोष लाउन सक्ने, प्रमाण जुटाउन जान नसक्ने टेलिकममा गई गई प्रमाण ल्याइदिएको छु, सुन।
साह्रै राम्रो छ। लाटो मान्छेलाई रिस उठेसी यस्तो भेट्छस् राक्षसनी। चुथाले नकचर्ने भूमिके गल्ती सबै आफू गर्छेस् अनि निर्दोष जति भुन्टीलाई लगाउँछेस्। अब त थाहा पाइस् होला नि सबै परिवारले। आज चाहिँ खुसी लाग्यो सुकुमायालाई देखेर। अब भुन्टीलाई निकै दुःख दिएका छन् त्यो राक्षसनी बालकुमारी भूमिका भीमलाई पनि कडाभन्दा कडा सजाय हुनुपर्छ है। साह्रै खुसी लाग्यो लास्टमा सुकुमाया आएकोले। अब भुन्टीले न्याय पाउनुपर्छ अनि भूमिकाले सजाय पाउनुपर्छ। भुन्टी निर्दोष साबित हुनुपर्छ। भुन्टी र टोकलेको जीवनमा परिवर्तन हुनुपर्यो। भुन्टी निर्दोष साबित हुनुपर्छ भन्ने अझ को को हुनुहुन्छ यता हाजिर हुनुहोस् त साथीहरू। अनि भिडियोलाई एक लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।